सम्पूर्ण प्रिय भाइबहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइबहिनीहरू, हामीले विभिन्न कक्षाका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आज हामी कक्षा 10 तथा एसईलाई आवश्यक पर्ने अप्सनल म्याथको सिरिज एन्ड सिक्वेन्स अथवा अनुक्रम र श्रेणी अन्तर्गतको पाठको मोडल 3 को बारेमा चर्चा गर्न गइरहेको छु। प्रिय भाइबहिनीहरू, तपाईहरूले हाम्रो भिडियोलाई ध्यानपूर्वक हेरेर यस मोडेललाई बुझ्ने प्रयास गर्नुहोला। प्रिय भाइबहिनीहरू, हाम्रो यस च्यानलमा एसईई तथा कक्षा 10 का लागि अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू र जुन एसईई तथा 10 मा दोहोरिएका प्रश्नहरूलाई र पाठ्यक्रमलाई समन्वय गरी हामीले विभिन्न मोडलहरू प्रस्तुत गर्ने गरेका छौँ। आज हामी यस सिरिज एन्ड सिक्वेन्स पाठको मोडल 3 को बारेमा चर्चा गर्ने क्रममा पदहरू 2 र 11 का बीचमा पर्ने मध्यमाहरूको सङ्ख्या निकाल्नुहोस्, जहाँ पहिलो र अन्तिम मध्यमाको अनुपात 7:19 छ भनेर यसरी प्रश्नले सोधेको छ। र भाइ बहिनी हो, यो हाम्रो एसईईमा सोधेको प्रश्न भएको हुनाले तपाईहरूले अलि ध्यानपूर्वक भिडियोलाई स्क्रिप्ट नगरी तपाईहरूले यो राम्रोसँग हेर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, समयलाई ख्याल गर्दै अब म तपाईहरूलाई डाइरेक्ट तपाईको समस्यामा लैजान चाहन्छु। भाइ बहिनीहरू, यो बीचमा हाम्रो जस्तो 2 र यो बीचमा कतिवटा मध्यमा छन् भनेर हामीलाई प्रश्न अथवा मध्यमाको सङ्ख्यालाई n सोधेको छ भने अन्तिम अङ्क हाम्रो के रहेको छ त भन्दाखेरिमा 11 रहेको छ। यसरी यो बीचमा कतिवटा सङ्ख्या छन् भनेर पत्ता लगाऊ भनेर हाम्रो प्रश्नले हामीलाई माग गरेको हुनाले हामीले यो सुरुको सङ्ख्यालाई भाइ बहिनी हो ए मान्ने चलन छ। ए बराबर 2 भयो भने अन्तिम सङ्ख्यालाई बी मान्ने चलन छ र बी बराबर 11 भयो। यस्तो बेला समान अन्तर डी निकाल्दाखेरिमा हाम्रो सूत्र हुन्छ बी माइनस ए का अपन एन प्लस 1। एन भनेको मध्यमाको सङ्ख्या हो। प्रिय भाइ बहिनीहरू, यो हाम्रो एउटा सूत्र हो। तपाईहरूले यसरी ब्राकेटमा सूत्र लेखे पनि हुन्छ अथवा बाई फर्मुला लेखे पनि भयो। तपाईले यसरी चाहिँ के हुन्छ त समान अन्तर निकालिन्छ। त्यसैले बी को मान हामीसँग 11 छ भने हामीसँग ए को मान 2 छ। त्यसैले मध्यमाको सङ्ख्या हामीलाई केही पनि छैन। त्यसैले निकाल्नुपर्ने भएको हुनाले एन को एन नै भयो, प्लस 1 को 1 भयो। त्यसैले प्रिय भाइ बहिनीहरू, अब तपाईहरूले डी को भ्यालु प्राप्त गरिसक्नु भएको छ। डी को भ्यालु कति प्राप्त भयो त भन्दाखेरिमा 11 मा 2 गएपछि 9 बाँकी भयो, 9 का अपन एन प्लस 1। अब भाइ बहिनी हो, यहाँ के गरेको छ, पहिलो मध्यमा र अन्तिम मध्यमाको अनुपात कति दिएको छ त भन्दा 7:19 दिएको छ। अब प्रश्नअनुसार हामी जाउँ। प्रश्नअनुसार प्रश्नले हामीलाई के भनेको छ त भने भाइ बहिनी हो, हामीलाई यस्तो प्रकारको क्वेसन सोधेको छ कि मध्यमा 1 र रेसियो अनि कसको त भन्दाखेरिमा अन्तिम मध्यमा भनेको एमएन, पहिलो मध्यमा र अन्तिम मध्यमाको रेसियो कति सोध्यो त हामीलाई भन्दाखेरिमा 7:19 सोधेको छ। त्यसैले प्रिय भाइ बहिनीहरू, हामीलाई एम वान चाहिएको छ। त्यसैले एम वानको सूत्र के हुन्छ भन्दाखेरिमा ए प्लस डी हुने गर्दछ। अब भाइ बहिनी हो, ए को भ्यालु हामी खोजौँ। ए को भ्यालु त 2 छ, हामीले माथिबाट ए को भ्यालु 2 प्राप्त गरेका छौँ, प्लस डी भनेको हामीलाई यहाँनिर आइसकेको छ, 9 का अपन एन प्लस 1 भयो। अब भाइ बहिनी हो, अब हामीलाई यो पनि भिन्न भएको हुनाले यसलाई पनि भिन्नमा रूपान्तरण गरौँ। हरतिर एक थप्दाखेरि भिन्न हुने गर्दछ र एक थप्दाखेरिमा समस्या पनि आउँदैन। 2लाई एकले भाग गर्दा 2 नै हुने भएको हुनाले थप्दाखेरिमा कुनै हाम्रो समस्यामा अनि समस्या ल्याएन, त्यस कारणले 2 थप्न मिल्छ। यसैले 1 र एन प्लस वानको लस लैजाउँ हामी। लस लिँदाखेरिमा एन प्लस 1 भयो। यो एकले चाहिँ एन प्लस 1 पटक भाग खाने भएको हुनाले यो आएको भागफलले जुन माथि अंशलाई गुणन गर्नुपर्ने हुन्छ, त्यसै कारणले 2 इन्टु एन प्लस 1 भयो। प्लस अब एन प्लस वानले एन प्लस वानलाई भाग गर्दा एक पटक खायो अथवा एन प्लस वान एकान वान एन प्लस वान र एन प्लस वान गइसकेपछि वान रहने भयो। वानले नाइनसँग गुणन गर्दाखेरिमा नाइन एकानी नाइन हुने भयो।
त प्रिय भाइ बहिनीहरू, अब तपाईहरुले अलि अगाडि बढ्दाखेरिमा के हुने भयो, यसले भित्र गुणन गर्नुहोस्। 2 एकानी 2 भयो, प्लस अब के भयो त भन्दाखेरि 2 एन भयो, अब फेरि 2 एकानी 2 भयो, पछाडि लास्टतिर 9 बचेकै छ। त्यसैले भाइ बहिनी हो, अब हाम्रो के भयो त हरमा एन प्लस 1 छँदैछ। अब अगाडि बढ्दाखेरिमा 9मा 2 जोडेपछि कति भयो त 11, 11 प्लस 2 एनका मुनि तपाईको के भयो त एन प्लस 1 हाम्रो के आयो त एम वान आइपुग्यो, एम वान आयो। अब भाइ बहिनी हामीले एमएन निकाल्नु पर्ने हुन्छ। त एमएन बराबर, एमएन भनेको अन्तिम मध्यमा, अन्तिम मध्यमा एमएन बराबर ए प्लस एनडी हुने गर्छ। यो हाम्रो सूत्र हो, एमएन को सूत्र। त्यसैले ए भनेको 2 छ भाइ बहिनी, प्लस एन त एनै भइगयो, डी भनेको 9 का अपन एन प्लस 1 छ। हामीले माथिबाट पनि हेर्न सक्छौँ। त डी को भ्यालु भनेको 9 का अपन एन प्लस 1 छ। त्यसैले तपाईहरुले त्यहाँबाट त्यसको भ्यालु साभार गरेर ल्याउने हो। अब भाइ बहिनी हो, तपाईहरुले फेरि यसको तली हरलाई 1 थपेर हामीलाई यसलाई पनि भिन्न बनाऊ। अब हाम्रो लस के आयो त भन्दाखेरिमा एन प्लस 1 नै लस आयो। अब 1 ले यति नै पटक भाग खाने भएको अथवा एन प्लस 1 पटक नै भाग खाने भएको हुनाले यो सिधै लिएर अंशतिर गुणन गरौँ, अथवा 2 इन्टु कति भयो त एन प्लस 1 भयो। अब प्लस, अब हाम्रो एन प्लस 1 ले एन प्लस 1 नै गइसक्यो अथवा भाग गर्दाखेरिमा कटिहाल्छ, त्यसैले नाइन एनको नाइन एन भयो। अब भाइ बहिनी हो, अब तपाईहरुले अझ अगाडि बढ्दाखेरिमा यसले भित्र गुणन गरौँ, टु एन अनि प्लस 2 भयो, प्लस पछाडिपट्टि नाइन एन छ। अब हरतिर कति छ त हाम्रोतिर भन्दाखेरिमा एन प्लस 1 छ। अब भाइ बहिनी हो, हामीले अर्को एमएन पनि प्राप्त गरिसकेका छौँ कि एमएन भनेको नाइन एनमा दुई एन जोड्दाखेरिमा 11 एन भयो, 11 एन प्लस टूका अपन कति भयो त भन्दा एन प्लस 1 हाम्रो के भयो त भन्दा यो एमएन अथवा अन्तिम मध्यमा आइसक्यो। अब प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई के दिएको छ त भन्दा यी दुईटाको रेसियो दिएको छ, अथवा हामीलाई के दिएको छ एम वान रेसियो एमएन बराबर हामीलाई 7 रेसियो 19 दिएको हुनाले अब यसलाई हामी के गर्न सक्छौँ त भन्दा एम वानका अपन एमएन बराबर हामीले 7 का अपन 19 गर्न सक्छौँ। अब भाइ बहिनी हो, तपाईहरूले अब यहाँनिर बराबर चिन्ह भएको हुनाले यहाँनिर अर प्रयोग हुने भयो, फेरि अर प्रयोग गर्नुहोस्, एमएनको भ्यालु खोज्नुहोस् भाइ बहिनी हो। एमएनको भ्यालु हामीले यहाँनिर तपाईहरूले पाउनुहुनेछ, एमएन बराबर 11 प्लस टु एनका अपन एन प्लस 1। अब एमएनको भ्यालु कति छ त भन्दा 11 प्लस टु एन, टु एनका अपन एन प्लस 1 छ भने अब हामीको एमएनको कति छ त एमएनको भाइ बहिनी हो, यहाँ हामीले लास्टमा निकालेका छौँ। एमएनको भ्यालु भनेको 11 एन प्लस टूका अपन एन प्लस 1 छ। त्यसैले अब के भयो त भन्दाखेरिमा 11 एन प्लस टूका अपन एन प्लस 1 हाम्रो भयो भने राइट ह्यान्ड साइडमा कति छ त 7 का अपन 19 हाम्रो बचेकै छ। अब प्रिय भाइ बहिनीहरू, तपाईँको एन प्लस 1 र एन प्लस 1लाई हामी यसरी कटाउन मिल्ने भयो। अब अझै अगाडि बढौँ, माथितिर के भयो त 11 प्लस टु एन टु एन भयो। त्यसपछि हरतिर कति छ त भन्दा 11 एन प्लस टू बचेको छ। अब तपाईँहरूलाई 7 का अपन 19 जस्ताको तस्तै। अब बाई क्रस मल्टिप्लिकेसन गरौँ भाइ बहिनी हो, 11 इन्टु 19 हान्नुहोस्। अब तपाईँले 11 इन्टु 19 हान्दाखेरिमा कति पाउनुहुनेछ त भन्दा अब 11 इन्टु 19 हान्ने भाइ बहिनी हो, हामी क्यालकुलेट गरौँ र 209 आयो। 11 र यो गुणन गर्दाखेरिमा 209 आयो भने प्लस 19 दुना 38 एन भयो, 38 एन बराबर अनि 77, 11 7 77 एन, 77 एन प्लस 7 दुना 14। यसरी क्रस गुणन गरेँ मैले। यो 7ले 11लाई, यो 7ले 2लाई, यो 19ले 11लाई, यो 19ले यसलाई गुणन गरेर यसरी क्रस मल्टिप्लिकेसन गरेँ। अब तपाईँहरूले बुझ्नुभयो होला। अब क्रस मल्टिप्लिकेसन गर्दा यस्तो आयो। अब भाइ बहिनी हो, अब हामीले के गर्ने हो त भन्दा अङ्क अङ्कतिर राख्ने हो र अक्षर अक्षरतिर राख्ने हो। अब तपाईँहरूले 209 माइनस यो प्लस 14लाई यता ल्याउँदाखेरिमा माइनस 14 भयो बराबर अब 77 एनबाट माइनस यो प्लसलाई उतातिर लैजाँदाखेरिमा साइन चेन्ज गरेर लैजाने माइनस 38 भयो। अब के भयो त भन्दा यसमा 209बाट यो घटाउँदाखेरिमा घटाउँ, तपाईँहरू पनि घटाउनुहोस् र मैले पनि घटाउँछु। यो गर्दाखेरिमा 195 आयो भाइ बहिनी हो, 195 आयो भने अब यसबाट यो घटाउँदाखेरिमा हाम्रो 39वटा एन भयो।
39 एन भयो है। 77बाट 38 घटाउँदाखेरिमा 39 एन भयो। अब हामीले मान निकाल्नु पर्ने कसको छ त? एनको छ। त्यसैले एनलाई लेफ्ट ह्यान्डतिर ल्याउँ र 195 का अपन 39 भयो। हामी यसरी गर्दाखेरि अब there four an equal to कति भयो त भन्दाखेरिमा तपाईँले त्यसरी भाग हान्नु है त। भाग हान्दाखेरिमा हाम्रो कति भयो? 195 डिभाइडेड बाई 5 आयो। अब भाइ बहिनी हो, तपाईँहरूले 5 भयो त। हामीलाई के चाहिएको थियो त? 2 र 11को बिचमा सङ्ख्या चाहिएको थियो, कतिवटा रहेछ त भन्दाखेरि तपाईँको 5वटा रहेछ। यसरी भाग हान्दाखेरिमा एनको मान कति आयो त? 5वटा आयो। अब यही नै हाम्रो के भइगयो त? रिक्वायर्ड एन्सर भइसक्यो। अब प्रिय भाइ बहिनीहरू, तपाईँहरूले यसरी नै सबै हिसाबहरू गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र तपाईँहरूलाई केही आएको छैन भने पनि हाम्रो चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर तपाईँहरूले सुझाव सल्लाह दिनुहोला भन्ने आशा राख्दै तपाईँहरूबाट म छुट्टिन्छु। नमस्कार। र अन्तमा भाइ बहिनी हो, नमस्कार गर्नुभन्दा पहिला तपाईँहरूलाई एउटा कुरा म जानकारी गराउन चाहन्छु। तपाईँ हाम्रो नयाँ च्यानल, हाम्रो यस च्यानललाई नयाँ हुनुहुन्छ भने, तपाईँ नयाँ अहिले भर्खरै हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ तपाईँ नभुल्नुहोला भन्दै तपाईँहरूबाट म छुट्टिन्छु। हस्त नमस्कार।